हामीले नेपालीमा कन्भर्ट गर्दा बचाउँदाखेरि 3 लाख सबै खर्चहरू घटाएर 3-4 लाख चाहिँ सेभिङ हुन्छ।
3-4 लाख चाहिँ मिनिममै हुन्छ।
मिनिमम नर्मल सेभिङ चाहिँ हुन्छ त्यति।
एउटा
हामी चाहिँ अब नेपालीहरूको बानी कस्तो छ भने सबै गइरहेछ, भिसा ड्याङ ड्याङ दिइरहेछ भनेपछि त नसोची नबुझिकन ए गइहाल्छौँ नि त।
हजुर,
त्यो नगरौँ, एकदम आउँदाखेरि एकदम रिसर्च गरेर आउँ।
फ्युचरको लागि चाहिँ तपाईँले यदि ल्याङ्ग्वेज सिकेर काम सिकेर यदि यहाँ फ्युचर बनाउने प्लान गर्नुहुन्छ भने त्यसको लागि बेस्ट छ।
बेस्ट छ है। यो अहिले कस्तो छ यहाँ जब पाउने पोसिबिलिटी
एकदमै गाह्रो छ अहिले, एक वर्षदेखि एकदमै जब पाउनुको लागि चाहिँ एकदमै गाह्रो छ।
गुड मर्निङ साथीहरू, अहिले म डेनमार्कको कोपनहेगनमा छु र मैले यहाँ एकजना नेपाली साथीलाई भेटेको छु। हेलो साथी, तपाईँको परिचय गरिदिनु न।
हेलो, मेरो नाम समीर बानिया, नेपाल घर चाहिँ धादिङबाट। अहिले चाहिँ हजुर, अहिले चाहिँ यहीँ डेनमार्कको कोपेनहागनमा बसिरहेको छु।
धादिङबाट हुनुहुन्छ। हजुर, तपाईँ कति भयो यहाँ डेनमार्क कोपनहेगन आउनुभएको?
म पनि भर्खर न्यू बिगिनरै भनौँ, 5 महिना जति भयो, भर्खर भर्खर इन्टर गरेँ।
5 महिना मात्रै भयो।
हजुर,
ए, अनि के स्टुडेन्टमा आउनुभएको?
स्टुडेन्ट म मेरो पार्टनरसँग, हजुर, डिपेन्डेन्टमा आएको।
डिपेन्डेन्ट? ए, स्टुडेन्ट डिपेन्डेन्टमा आउनुभएको।
हजुर, स्टुडेन्ट डिपेन्डेन्टमा।
अब तपाईँको यो 5 महिनाको अनुभवमा डेनमार्क चाहिँ कस्तो रहेछ त?
हजुर, डेनमार्क अब हामी सबै आउनेको त फ्युचरकै लागि हो, युरोपमा भोलि पर्सि फ्युचरमा केही गरौँ भनेर। प्लस अब लाइफ छ, राम्रै छ, कामहरू राम्रै चलिरहेछ, कमाइहरू पनि राम्रै छ। जे होस् ओभरअल हेर्दाखेरि राम्रै चलिरहेछ भनौँ न लाइफ सबै।
हजुर, राम्रो छ।
हजुर, राम्रै छ।
यो मतलब यो जुन कोपनहेगन भनौँ होइन, अथवा डेनमार्क भनौँ, डेनमार्कको एउटा नागरिकहरूले चाहिँ यस्तो हामी जस्तो बाहिरबाट आउने मान्छेहरूप्रति गर्ने एउटा व्यवहार चाहिँ कस्तो पाउनुभयो?
हजुर हजुर, व्यवहार अब जुन अब हामी आउट अफ कन्ट्री, हाम्रो कन्ट्रीबाट यो कन्ट्रीमा नयाँ भएर आउँदाखेरि अब यहाँ चाहिँ मेन कुरा त एउटा ल्याङ्ग्वेज, ल्याङ्ग्वेज सबभन्दा ठुलो प्रब्लम हो यहाँ।
हजुर,
अलिकति इङ्ग्लिसलाई प्रायोरिटिज कमै छ यहाँ। यहाँको हजुर ड्यानिस नै चल्छ, ड्यानिस नै मेन ल्याङ्ग्वेज हो।
यही देशको डेनिस नै चल्ने भयो।
इङ्ग्लिस उनीहरूले बोल्न नै खोज्दैन भनौँ न। त्यो कारणले नै अलिकति कन्भर्सेसन गर्न गाह्रो हुन्छ।
हजुर,
उनीहरूले गर्ने भनेको, उनीहरूले गर्ने व्यवहार हामीलाई चाहिँ जे होस् त्यस्तो उची छैन, राम्रै छ, राम्रै व्यवहार गर्छन्, राम्रैसँग कन्भर्सेसन गर्छन्, राम्रैसँग कन्ट्याक्ट गर्छन्। त्यस्तो त्यो अलिकति नराम्रो व्यवहार चाहिँ अहिलेसम्म परेको छैन, राम्रै छ ओभरअल।
ए भनेपछि यहाँको लोकलको पनि चाहिँ राम्रै व्यवहार छ बाहिरबाट आउने मान्छेहरूप्रति है।
हजुर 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 एकदम।
हजुर, अब तपाईँले 6 महिना भए तापनि तपाईँको सङ्गत त अब धेरै पुरानो साथीहरूसँग पनि भएको होला होइन?
हजुर हजुर
यहाँ नेपालीहरूले चाहिँ अब एउटा काम गर्दाखेरि एउटा मासिक चाहिँ नेपालमा कन्भर्ट गर्दाखेरि कति सेभ हुँदो रहेछ?
हजुर, मासिक अलिकति हामी अहिले यो डेनमार्कमा भएर ट्याक्सले चाहिँ अलिकति धेरै हान्छ।
कति पर्सेन्ट? 35, 34, 35% हान्छ
ट्याक्स तपाईँको 35, 36 प्लस 8% आउँछ।
अझै?
हजुर, ल ओभरअल 42, 45सम्म पुग्छ।
आमा, यो सबैको कि अलिकति हाई इन्कम गर्नेको?
सबै हजुरको ट्रान्सफर यताउति सबै होइन, ओभरअल सबैको नै हो। स्टुडेन्ट, डिपेन्डेन्ट, वर्किङ सबै अब सबैले तिर्नुपर्ने। तपाईँले जति पैसा कमाउनुहुन्छ त्यसको ट्याक्स चाहिँ त्यति नै बढी पर्छ।
ए हो,
कम पैसा कमाउनेले नि त्यति नै ट्याक्स तिर्ने हो, धेरै पैसा कमाउनेले पनि त्यति नै ट्याक्स तिर्ने हो।
हजुर हजुर, भनेपछि
सेभिङ चाहिँ तपाईँको सेभिङको कुरा गर्नुपर्दाखेरि तपाईँको काम अनुसार हुन्छ, पेमेन्ट अनुसार हुन्छ। तपाईँको ओभरअल नर्मल्ली काम गर्दाखेरि चाहिँ डेनमार्कमा पेमेन्ट चाहिँ अलिकति राम्रै छ भनौँ।
हजुर,
तपाईँको यहाँको 1 रुपियाँको नेपाली 21.50 ओभरअल समथिङ त्यस्तै हुन्छ। तपाईँको नर्मल्ली आवरली 150, 160 पे हुन्छ यहाँको।
ए राम्रै रहेछ।
तपाईँको ओभरअल नेपाली रुपियाँ हामीले नेपालीमा कन्भर्ट गर्दा बचाउँदाखेरि 3 लाख सबै खर्चहरू घटाएर 3-4 लाख चाहिँ सेभिङ हुन्छ।
3-4 लाख चाहिँ मिनिममै हुन्छ।
मिनिमम नर्मल सेभिङ चाहिँ हुन्छ त्यति चाहिँ।
त्यो बेसिक लेभलमै काम गरिए तापनि अथवा भनौँ न एउटा चाहिँ 5 दिन 8 घन्टा काम गरेर पनि
बेसिक नर्मल, हजुर, त्यति काम गर्दाखेरि हजुर
अराउन्ड 3 लाख चाहिँ हामी सेभ गरेर नेपाल पठाउन सकिन्छ है।
सेभिङ चाहिँ गर्न सक्छौँ, पठाउन सक्छौँ। हजुर
भनेपछि राम्रै रहेछ नि त,
एकदम। मैले भने त्यही भएर पेमेन्ट चाहिँ अलिकति राम्रै छ। तपाईँको काममा नै डिपेन्ड हुन्छ कति कुराहरू, तपाईँको सर्भिसमा, क्लिनिङमा, हाउसकिपिङमा होइन, डेलिभरीमा ओल्टहरू कति, दावहरू कति धेरै चल्छ, त्यो अनुसारमा पेमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यही अनुसार नै हुन्छ। नर्मल मैले कुरा गरेको नर्मल काम गरेर अलिकति नर्मल आवरमा त्यति आवरमा ओभरअलमा त्यति चाहिँ मजाले कमाइन्छ।
मजाले कमाइन्छ है। कति हुनुहुन्छ यहाँ नेपालीहरू लगभग?
नेपाली हाम्रो यो निल्स ब्रक कलेज छ हाम्रो, अलिकति नेपालीहरूलाई भिजा दिने, जुन त्यो कलेजले लास्ट टाइम अलिकति धेरै नै हाम्रो नेपालीहरू अलिकति धेरै नै तानियो।
हजुर, हजुर हजुर।
त्यो कारणले नि नेपालीहरूको सङ्ख्या अलिक पोर्चुगलबाट आउने हुनुहुन्छ, पोर्चुगिज पासपोर्ट लिएर, बाहिरबाट पनि युरोपमा जुन पासपोर्ट रेड पासपोर्ट लिएर आउनु हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नेपाली। ओभरअल डेनमार्कमा अहिले नेपाली लगभग लगभग अरू युरोप कन्ट्रीहरूभन्दा धेरै नै पुगिसक्यो होला जस्तो लाग्छ। अब जस्तै नेपालबाट कुनै कलेजमा आउनु पऱ्यो भने स्टुडेन्ट सिङ्गल आउँदैन, डिपेन्डेन्ट आउँछन् धेरै जसो।
हो
त्यस कारणले पनि ओभरअल नेपालीहरूको अलिकति पपुलेसन धेरै नै बढिराखेको छ, त्यस कारणले पनि।
हजुर। अनि अब जस्तो कतिको महँगाई लाग्यो तपाईँलाई यो सहर चाहिँ?
महँगाइको चाहिँ कुरै नगरौँ भनौँ।
जस्तो म यता नर्वे पुगेर आएँ, नर्वेमा चाहिँ मलाई अलिक बढी नै महँगो जस्तो लाग्यो अरू सिटीहरूभन्दा।
महँगाइ हजुर
यहाँ चाहिँ कस्तो छ?
तपाईँको मैले अघि भने नि, तपाईँले अघि नै विचार गर्छ भने ट्याक्सकै कुराले नै याद गर्नुभयो होला।
हजुर
तपाईँको महँगाइ अब नर्मल जे होस्, अब हामी यताको लाइफस्टाइलमा त यताको नर्मल यताको लोकल मान्छेहरूलाई त त्यो ठिकै हो, एकदम सस्तो हो यहाँको लाइफस्टाइललाई।
हजुर
जस्तै हामी बाहिरबाट आउने नयाँ न्यु कमर्सहरूलाई चाहिँ त्यो भनेको अलिकति हामीलाई एक्सपेन्सिभ नै पर्न जान्छ।
हजुर
जस्तै रुम रेन्टहरूदेखि लिएर ट्राभल कार्डहरूदेखि लिएर बाहिर नर्मल पसलमा जाँदाखेरि 7-Eleven हुन्छ, कफी सफी खान जाँदाखेरि त्यसमा पनि धेरै नै अलिकति नर्मल हाम्रो कमाइमा स्टार्टिङमा चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईँको अलिकति काम गर्दै गएपछि पैसा सेभिङ हुँदै गएपछि नर्मल हुँदै जान्छ।
हजुर। अब अलिकता ट्याक्स पनि राम्रै लिन्छ, अलिकता महँगाई पनि छ भन्नुभयो है।
हजुर
अब अर्को कुरा गरौँ,
हजुर।
तपाईँको विचारमा है, तपाईँ यहाँ अब धेरै ठाउँ घुमिसक्नुभयो, तपाईँको विचारमा चाहिँ यो कोपनहेगनको एकदमै राम्रो लाग्ने अथवा बेस्ट कुराहरू दुई तिनवटा के छ त्यो भनिदिनु न।
अब राम्रो कुराहरू चाहिँ तपाईँको एकदम सोसलाइजेसन, अलिकति फ्यामिली इन्भाइरोमेन्ट छ, मान्छेहरूसँग अलिकति नराम्रो व्यवहार पाइँदैन।
हजुर हजुर हजुर।
यदि कसै मान्छेले अननोन पर्सनले आएर तपाईँसँग कन्ट्याक्ट गर्न खोज्छ भने एकदम राम्रोसँग रेस्पेक्टफुल्ली साथ गर्छन्।
हो
जस्तै भने जस्तै राम्रो ठाउँमा नराम्रो मान्छेहरू पनि हुन्छन्, तर त्यो नराम्रो मान्छेहरू कमै हुन्छन्।
हजुर। भन्नाले तपाईँले भन्नुभएको बेस्ट कुरामा पहिलो नम्बरमा चाहिँ यहाँको मान्छेहरू, लोकल मान्छेहरू एकदमै राम्रो छ।
जे होस् एकदम मान्छेहरू लोकल मान्छेहरू एकदम रेस्पेक्टफुल छन्।
हजुर।
अनि सेकेन्ड कुरा भनेको फेसिलिटी।
फेसिलिटी।
फेसिलिटी जस्तै भनौँ न ट्रेनहरू, ट्रेन ट्रान्सपोर्टेसनहरूदेखि लिएर जस्तै सामान किन्न कतै बजार जाँदाखेरिदेखि लिएर हुन्छ कि काम गर्न जाँदाखेरि हुन्छ कि होइन, सबै कुराहरू अब जस्तै हामीले नेपालमा भोग्दै आएको र यहाँ आएर नयाँ देख्दाखेरि त अलिकति राम्रै लाग्छ। अलिकति नयाँ तरिका, नयाँ सिस्टम, नयाँ म्यानेजमेन्टमा बस्नु पर्दाखेरि जे होस् दुःख पाइँदैन भनौँ न।
हजुर हजुर हजुर
नेपालमा जस्तो, नेपालमा जुन पोलिटिक्स अलिकति जुन हिसाबले चलिरहेछ नि, त्योभन्दा अलिकति आफूलाई लाइफ बेटर लाग्छ, सिस्टम राम्रो छ।
हजुर। भनौँ न सिस्टम राम्रो छ तपाईँको विचारमा है।
हजुर।
र लास्ट एउटा
लास्ट एउटा अलिकति इन्टरटेनमेन्टको लागि अलिकति आफूलाई छुट्टै घुम्ने होइन, अलिकति ठाउँहरू स्ट्रक्चरहरू जे होस् पुरानो पुरानो लगभग 200 300 400 500 कति कति इटालीमा हुन्छ अथवा नर्वेमा, स्विडेनमा, जे होस् पुरानो स्ट्रक्चरहरू, बिल्डिङहरू हुन्छ नि, म्युजियमहरूदेखि लिएर त्योहरू चाहिँ घुम्नको लागि त्यो बेस्ट छ।
रमाइलो गर्ने ठाउँहरू। हजुर, इतिहास सम्बन्धी बुझ्ने चासो राख्ने मान्छेको लागि पनि बेस्ट ठाउँ।
युरोप इतिहास सम्बन्धी एकदम बेस्ट छ। हजुर, आएर
जो साथीहरू चाहिँ अब डेनमार्कमा चाहिँ आफ्नो भविष्य बनाउने एउटा सपना देखिराख्नु भएको छ, नेपाल लगायत अथवा चाहिँ आउट अफ डेनमार्क है, डेनमार्कभन्दा बाहिर बसेर डेनमार्कमा जो एउटा फ्युचर राम्रो होला होइन, के कस्तो छ भन्ने एउटा चासो राखिराख्नुहुने नेपालीको लागि तपाईँ यो डेनमार्कको कोपनहेगनबाट एउटा के म्यासेज दिन चाहनुहुन्छ?
हजुर हजुर। मेसेज भन्नुपर्दा एज अ नेपाली म पनि न्यु कमर्स हो यहाँ, 6 महिना भयो भर्खरै स्टार्टिङ गर्दैछु बिल्डअप गर्नलाई, फ्युचर बिल्डअप गर्नलाई।
हजुर
मेन भनेको ल्याङ्ग्वेज हो यहाँको।
हजुर
त्यसपछि तपाईँको एज अ एउटा मान्छे भएपछि वर्किङ स्किल्स हुनपर्छ।
हजुर। कुन कुन स्किल चाहिँ सिकेर आउँदा राम्रो हुन्छ यहाँ?
मेन भनेको तपाईँको एउटा हाउसकिपिङ, एउटा वेटर, वेट्रेस, hospitality, overall management सिकेर आउँदा राम्रो।
हस्पिटालिटी भनौँ न समग्रमा,
बारिस्टा, सेफ भयो, कुक भयो, त्यसमा सबभन्दा राम्रो छ।
सेफहरू भयो। हजुर।
अनि त्यसपछि मेन लास्टमा ओभरअल चाहिँ ल्याङ्ग्वेज नै हो, ल्याङ्ग्वेजले म्याटर गर्छ,
ल्याङ्ग्वेज, अब ल्याङ्ग्वेज पनि भरिसके चाहिँ सिकेको राम्रो।
ल्याङ्ग्वेज सिकेको राम्रो। अब त्यो प्लस डेनमार्कमा अलिकति पेमेन्ट सिस्टम, अरू म्यानेज सिस्टमहरू यहाँ जुन चल्ने सिस्टम छ एकदमै राम्रो छ। फ्युचरको लागि चाहिँ तपाईँले यदि ल्याङ्ग्वेज सिकेर काम सिकेर यदि यहाँ फ्युचर बनाउने प्लान गर्नुहुन्छ भने त्यसको लागि बेस्ट छ।
बेस्ट छ है।
हजुर।
Thank you very much Samir, तपाईँलाई भेटेर एकदम खुसी लाग्यो मलाई।
हस्, thank you हजुरलाई नि। Welcome छ डेनमार्कमा, घुम्नु होला राम्रोसँग, Enjoy गर्नु होला।
thank you. हस्, thank you.
ल।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ नारायण।
अनि जस्तो तपाईँ के स्टुडेन्ट भिसामा कि स्टुडेन्ट डिपेन्डेन्ट केमा आउनुभयो?
म चाहिँ डिपेन्डेन्ट हो, मेरो वाइफ चाहिँ स्टुडेन्ट।
हजुर, कस्तो रहेछ त डेनमार्क?
अब कस्तो छ भन्नु, राम्रै छ। अब स्टुडेन्ट सिङ्गल आउनेहरूलाई चाहिँ अलि यहाँ कामहरू पाउनु पनि गाह्रो हुन्छ, अनि खर्चहरू पनि अब महँगाइ पनि एकदम महँगो हुन्छ, अनि पैसाहरू त्यति सिङ्गलले चाहिँ सेभिङ गर्न सक्दैन, एकदम दुःख हुन्छ।
हजुर
गर्न त दुःख गऱ्यो भने सकिहाल्छ अफकोर्स होइन।
हजुर, तपाईँले चाहिँ मतलब कति भयो यहाँ आउनुभएको तपाईँ चाहिँ?
दुःख म आएको चाहिँ 2 वर्ष जति भयो।
2 वर्ष जति है। जस्तो मैले हिजो अर्को एकजना नेपालीलाई भेटेको थिएँ, उहाँहरू दुईजना आउनुभएको रहेछ डिपेन्डेन्टमा।
हजुर,
उहाँहरू दुईजनैलाई जब पाउनु 6 महिना लाग्यो भन्नुभएको थियो। अहिले कस्तो छ यहाँ जब पाउने पोसिबिलिटी
एकदमै गाह्रो छ अहिले, 1 वर्षदेखि एकदमै जब पाउनुको लागि चाहिँ एकदमै गाह्रो छ।
है?
एकदम एकदमै अहिलेको टाइममा चाहिँ एकदमै गाह्रो छ।
अलिकता गाह्रो छ अहिलेको टाइममा चाहिँ है। जे होस् अब तपाईँले चाहिँ राम्ररी गरिराख्नु भएको छ।
मैले चाहिँ ठिकै छ, जे होस् बाँचिरहेको छ।
हो। ल ठिक छ। यहाँको अलिकता राम्रो लागेको कुरा कुनै दुईवटा भनिदिनु न।
के भन्ने, अब फेसिलिटीहरू चाहिँ राम्रो छ,
हजुर,
त्यही नै हो, अरू के राम्रो। अब ट्राभलहरू गर्नको लागि इजी हुन्छ, गाडी बसहरू ट्रान्सपोर्टेसनहरूको लागि इजी हुन्छ, गाडीहरू आइरहन्छ, बसहरू लागिरहेको हुन्छ, ट्रेनहरू मेट्रोहरू हुन्छ।
ट्रान्सपोर्टेसनहरूको।
जाँदा लागि पनि जति टाढा बसेर काम गर्नको लागि यहीँतिर आउने हो, यही कोपेनहेगनतिर इजी नै हुन्छ।
हजुर,
ट्रान्सपोर्टेसन एकदम
जे होस् तपाईँ खुसी हुनुहुन्छ डेनमार्कमा?
एकदम ह्याप्पी छु, हुनु पनि पऱ्यो नि त।
ह्याप्पी हुनुहुन्छ हो। र अब लास्टमा चाहिँ होइन, अब अन्त्यमा चाहिँ एउटा जो नेपालीहरू कोही यहाँ आउन चाहनुहुन्छ भने तपाईँको के छ राय?
एकदम हामी चाहिँ अब नेपालीहरूको बानी कस्तो छ भने सबै गइरहेछ, भिसा ड्याङ ड्याङ दिइरहेछ भनेपछि त नसोची नबुझिकन ए गइहाल्छौँ नि त।
हजुर,
त्यो नगरौँ, एकदम आउँदाखेरि एकदम रिसर्च गरेर आउँ, कुन ठाउँमा जाँदैछु, त्यहाँको उयोहरू रुल्सहरू के हो, त्यहाँ सिचुएसन के छ अहिले, सबैहरू बुझेर आउँदा राम्रो।
हो, भन्नाले अब यो डेनमार्क मात्रै होइन, जुनसुकै देश जाँदा पनि अलिकति रिसर्च गरेर जाउँ भन्ने।
जुनसुकैले जाँदा नि त्यही हो, रिसर्च गरेर पहिला बुझेर आफूले जाँदा राम्रो।
हो, एकदमै। तपाईँ के भन्न चाहनुहुन्छ जस्तो नयाँ नेपालीहरू जो आउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ अहिले चाहिँ त्यति ठिक छैन नआऊ भन्नुहुन्छ कि अथवा आएर सङ्घर्ष गर हुन्छ भन्नुहुन्छ?
अब नाउँ त कसरी भन्ने, त गएर काममा हिँड्दास् भन्ला।
हजुर।
बुझेर आउँ न, अब के छ, आउँदा नि राम्रो हुन्छ।
हजुर,
सकभर दुईजना आयो भने अझै राम्रो, सिङ्गलभन्दा।
हो, जे होस् एउटा सङ्घर्ष गर्ने आँट लिएर आयो भने चाहिँ हुन्छ भन्नु पऱ्यो होइन।
त्यही नै हुन्छ।
Thank you Narayanji है, डेनमार्क कोपनहेगनमा तपाईँलाई भेटेर खुसी लाग्यो है।
ल दाइ, thank you, तपाईँलाई पनि भेटेर एकदम खुसी लाग्यो।
ल thank you है त।
ल दाइ।
ल।